लाली गुराँस अजम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा। सुङ्घा बाहु भिरमा पनि हाँस्न सक्छु नि, नेपाली हो पिरमा पनि बाँच्न सक्छु नि। मखमली सयपत्री बेली बाबरी, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, काली पारी दाइ कति राम्रो, ढाक टोपी काँधैमा गलबन्दी, हातभरि फोहोरा उठ्यो जुरको डाली खन्दा, मेरो जुनी यसै बित्यो भेट होला कि भन्दा। बाढी आयो काली गङ्गा कुनाकारी खेल्दै, हजुरलाई भेट्नु भनी आएको बयल खेल्दै। काली पारी दाइ कति राम्रो, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, मेरो विश्वास हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे।
नमस्कार, क्या रमाइलो टिभीमा स्वागत छ तपाईँलाई। हामीलाई प्राप्त भएको जानकारी अनुसार हामीले पाएको सूचनाको आधारमा हामीले आज एकजना त्यस्तो प्रतिभालाई खोजेका छौँ। हुन त त्यो प्रतिभा कस्तो खालको छ त्यो अन्तर्वार्तापछि मात्र थाहा हुन्छ, तर हामीलाई प्राप्त जानकारी अनुसार विभिन्न स्कुल कम्पिटिसनहरूमा सिङ्गिङ रियालिटी जुन प्रतियोगिता हुन्छ त्यसमा निकै नै अग्रणी स्थान हात पार्ने कुमारी बरुवालको बारेमा इन्फर्मेसन हामीले पायो। जब हामीले अशोक दर्जीको क्लिप्स र बाइट्सहरू जब युट्युबमा हाल्यौँ निकै नै राम्रो स्थान पनि पायो। यसै आधारमा हामीलाई सामाजिक सञ्जाल युट्युब मार्फत नै कन्ट्याक्टमा आएर कुमारी बरुवालको बारेमा थोरै क्लिप्स राखिदिनुको लागि अनुरोध आयो। त्यसपछिबाट हामी यतिखेर भक्तपुरमा आएका छौँ र कुमारी बरुवालसँगको कुराकानीमा हामी तपाईँलाई जोड्नेछौँ। कुमारी बरुवालको वास्तविक कुरा के हो, के कस्तो यावत कुराकानी हुनसक्छ, यो फेक पनि हुनसक्छ, यो सत्य पनि हुनसक्छ। तर जुन किसिमको हामीले प्रतिभा र जुन किसिमको कुमारीको बारेमा सुनेका थियौँ त्यही अनुसारमा हामी विभिन्न किसिमको अनुसन्धान पश्चात मात्रै यहाँ आइपुगेका छौँ। अबको बाँकी अन्तर्वार्ता हामी कुमारीजीसँग नै लिन चाहन्छौँ। वर्ष 12 क्लास 7 मा अध्ययनरत छिन् कुमारी बरुवाल। सबै रमाइलो क्या रमाइलो टिभीलाई आजै सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला र हाम्रो सम्पूर्ण कुराहरू जस्ताको तस्तै तपाईँ सामु पुग्नेछ। नमस्कार, क्या रमाइलो टिभीमा तपाईँलाई स्वागत छ। साथमा छु म प्रणव। पछिल्लो समय नवप्रतिभाहरूको आगमन नेपाली साङ्गीतिक क्षेत्र होस्, नेपाली कलाकारिता क्षेत्र होस् र यावतै क्षेत्रमा विभिन्न क्षेत्रमा आफ्नै किसिमले नवप्रतिभाहरू जन्मिने गरेका छन् अथवा भनौँ लुकेर बसेका प्रतिभाहरू देखिने गरेका छन्। यसै क्रममा केही दिन अगाडि हामीले अशोक दर्जीको भिडियो क्लिप्सहरू हाम्रो अनलाइन टेलिभिजनमा अपलोड गरेका थियौँ, जसबाट हामीले निकै नै राम्रो प्रशंसा पायौँ हाम्रा दर्शकहरूबाट भनेदेखि र फ्यान फलोवर पनि त्यति नै मात्रामा नयाँ प्रतिभाहरूले कमाउनु भएको छ। यसै क्रममा हामीलाई यही जानकारी भएअनुसार नै आज फेरि नयाँ नवप्रतिभा जो हामीले दिने प्लेटफर्म नै हो, नेपाली विभिन्न क्षेत्रसँग सम्बन्धित रहेका प्रतिभासँग कुराकानी गर्छौँ र यसै क्रममा आज हामीसँग हुनुहुन्छ कुमारी बरुवाल, जो भक्तपुरकी हुनुहुन्छ, क्लास 7 मा पढ्नुहुन्छ, Supreme Academy Higher Secondary School Bhaktapur Dakhu ward number 3 उहाँको घर रहेको छ। र प्राप्त जानकारी अनुसार हामीले थाहा पाएअनुसार नै विभिन्न खाले कार्यक्रम जस्तो स्कुलमा आउने कार्यक्रम लगायत विभिन्न सांस्कृतिक कार्यक्रममा कुमारीको निकै नै राम्रो प्रशंसा हुने गरेको छ। निकै नै राम्रो प्रशंसा सँगसँगै पढाइमा पनि पोख्त कुमारीसँग आज हामी कुराकानी गर्छौँ। वास्तवमा के कस्तो छ यावत कुराकानी गर्छौँ। यतिखेर कुमारीलाई नै स्वागत गरौँ। स्वागत छ।
नमस्ते।
क्लास 7 मा पढ्ने है, पढाइ कस्तो हुँदैछ? सुरु यहीँबाट गरौँ।
ठिकै छ।
ठिकै छ।
विभिन्न कम्पिटिसनहरूमा कुमारी राम्रो स्थानमा आउने गरेको छ होइन, विभिन्न रियालिटी प्रोग्रामहरूमा पनि अगाडि आउने गरेको छ। खास चाहिँ इन्ट्रेस्ट चाहिँ केमा छ?
सिङ्गिङमै हो।
सिङ्गिङमै हो। कस्तो खालको गीत गाउन चाहिँ मनपर्छ?
आधुनिक।
आधुनिक। कसको बढी गीत सुन्नुहुन्छ?
मेलिना राई र कुन्ती मोक्तान।
मेलिना राई र कुन्ती मोक्तानको। अनि यो भयो तपाईँको आफ्नो पढाइको कुराकानी गरौँ। पढाइ चाहिँ कस्तो चल्दैछ?
ठिकै छ।
ठिकै छ। र अब यो सङ्गीत, अब गीत गाउने निकै नै राम्रो लाग्छ भन्नुभयो, गीत सँगसँगै अरू चिजमा एक्टिभिटिजहरूमा कतिको अगाडि हुनुहुन्छ?
डान्समा।
डान्समा? त्यो चाहिँ कस्तो खालको गीतमा डान्स गर्नुहुन्छ?
मेलिना राईकै गीतमा हो।
मेलिना राईको गीतमा। उहाँको ह्युज फ्यान तपाईँ है? घर चाहिँ कहाँ, भक्तपुर नै हो?
भक्तपुर।
को को हुनुहुन्छ घरमा चाहिँ?
बाबा, मम्मी, म, हजुरबा, भाइ अनि दिदी हुनुहुन्छ।
हजुरबाबा। बाबा मम्मीले के गर्नुहुन्छ?
बाबा आर्मीमा हुनुहुन्छ, मम्मी यहाँ पसल खोलेर बस्नुभएको छ।
के मम्मी चाहिँ पसलमा हुनुहुन्छ, बाबा आर्मी हुनुहुन्छ। तपाईँको ब्याकग्राउन्डमा चाहिँ म्युजिक क्षेत्रमा कोही हुनुहुन्न?
हुनुहुन्न।
हुनुहुन्न। तपाईँलाई चाहिँ कसरी इन्ट्रेस्ट लाग्यो त?
दिदीले गर्दा।
दिदीले गीत गाउनुहुन्छ?
होइन, दिदीहरू गीत सुन्नुहुन्छ धेरै।
अनि
दिदीहरूले पहिला डान्सहरू सिकाउनुहुन्थ्यो, त्यसबाटै।
ओके, डान्स गर्न पनि आउँछ। मेलिना राई र कुन्ती मोक्तानको फ्यान भन्नुभयो है। कुन्ती मोक्तान भनेपछि धेरै अगाडिको गायिका होइन? र तपाईँ कति वर्ष हुनुभयो?
म अब 12।
12 हुनुभयो। 12 हुनुभयो लगभग। कुन्ती मोक्तानले गाउन छोडेको नै धेरै भइसक्यो होइन? अहिले त खासै नै यो नयाँ जेनेरेसनहरूले कुन्ती मोक्तानलाई खासै चिन्दैनन् पनि होला। तपाईँ चाहिँ उहाँको कुन गीत विशेष सुन्नुहुन्छ?
लाली गुराँस।
अलिकति गाउने हो? ल
लाली गुराँस अजम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा। सुङ्घा बाहु भिरमा पनि हाँस्न सक्छु नि, नेपाली हो पिरमा पनि बाँच्न सक्छु नि। मखमली सयपत्री बेली बाबरी, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा।
ओके। घर बस्दा चाहिँ के गर्नुहुन्छ? नाच्नुहुन्छ कि गाउनुहुन्छ?
गाउँछु।
गाउनुहुन्छ। कुन गीत चाहिँ बढी गाउनुहुन्छ घर बस्दा चाहिँ गाउने गीत?
काली पारी र लाली गुराँस।
ल यो पनि अलिकति सुनौ, यहाँ थप कुराकानी गर्छौँ।
काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। हातभरि फोहोरा उठ्यो जुरको डाली खन्दा, मेरो जुनी यसै बित्यो भेट होला कि भन्दा। बाढी आयो काली गङ्गा कुनाकारी खेल्दै, हजुरलाई भेटु भनी आएको बयल खेल्दै। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
निकै नै मिठो स्वर। गीत गाउन सँगसँगै बजाउन चाहिँ के के आउँछ?
बजाउन त साह्रो
गीत गाउँदै गर्दा हात कता कता चलाए जस्तो लाग्यो होइन, त्यो केही चिज बजाएको हो कि जस्तो लाग्यो। के चाहिँ बजाउन आउँछ?
मादल
मादल बजाउन आउँछ, राम्रैसँग आउँछ
राम्रोसँग त आउँदैन धेरै साह्रो।
हो। पहिलोचोटि गीत कहाँ गाउनु भएको थियो, कहिले गाउनु भएको थियो?
पहिलोचोटि गीत मैले होली गार्डनमा स्कुल कम्पिटिसनमा गाएको थिएँ,
कति वर्ष अगाडिको कुरा?
2 वर्ष अगाडिको कुरा।
2 वर्ष अगाडि कम्पिटिसनमा गाउनुभयो। त्यतिखेर पोजिसन कस्तो भयो? थर्ड हुनुभयो। गीत गाउँदा पहिलोचोटि नै प्राइज पाउनुभयो त्यसो भए? के पाउनु भएको थियो?
थर्ड मेडल र अनि certificate and trophy।
Medal, certificate, trophy पाउनुभयो। तपाईँले गीत गाएको मम्मी बाबाले पनि सुन्नुभएको छ? अगाडि नै सुन्नुभएको छ कि प्रोग्राममा
प्रोग्राममा मात्र हो, त्योभन्दा अगाडि थिएन मलाई सिङ्गिङमा इन्ट्रेस्ट।
हो? त्यतिखेर सिङ्गिङमा इन्ट्रेस्ट थिएन।
अनि अहिले गीत गाउँदै गर्दाखेरि मम्मी बाबाले केही भन्नुहुन्छ गीत गाउनको लागि यस्तो गा नगा अथवा केही के भन्नुहुन्छ?
भन्नुहुन्छ। धेरै आइसक्रिमहरू नखा भन्नुहुन्छ अनि अलि स्वर अलि घोक्रो स्वर ननिकाल भन्नुहुन्छ।
तपाईँलाई चाहिँ आफैले गाउन मन लाग्यो गीत, आफैले बनाएको कुनै गीत त्यस्तो केही छ?
छैन।
त्यस्तो छैन? कहिले आफैले पनि गीत बनाउँछ जस्तो लागेन?
त्यो साह्रो।
हो। स्कुलको प्रोग्राम बाहेक अन्य प्रोग्राम अन्य ठाउँमा पनि गीत गाउनुहुन्छ? सुन्नुमा आयो साथीभाइले स्कुलमा पनि गीत गाऊ भनेर भन्नुहुन्छ अरे हो प्रायः जस्तो
भन्नुहुन्छ, टिचरहरूले भन्नुहुन्छ, साथीहरूले भन्छ।
भन्नुहुन्छ? पहिलो चोइसमै तपाईँ पर्नुहुन्छ त्यसो भए। स्कुलमा चाहिँ कुन गीत गाउनुहुन्छ?
स्कुलमा धेरै छ।
हो, ओके। मेलिना राईको तपाईँ फेभरेट फ्यान भन्नुभयो, उहाँको कुन गीत चाहिँ मजाले गाउन आउँछ एकदम राम्रोसँग?
तिमीले बाटो फेर्यौ।
ओके, जुन गीत 1 करोड भ्युवर्स पनि भयो युट्युबमा होइन, सो यो गीत तपाईँलाई राम्रैसँग गाउन आउँछ, यो गीत अलिकति सुनौँ न।
आउँछ। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, केही पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ, समयको खेलहारी भएथे म त दूर, आखिर चल्न थाल्यो त्यहाँ तिम्रै आफ्नै स्वर, तिमीले माया मार्यौ अरे, मेरो चाह सार्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले अर्कैलाई हेर्यौ अरे।
ओके, मेलिना राईको निकै नै सुमधुर स्वर सुन्न पाइयो। तपाईँको आवाजबाट सुन्दै गर्दाखेरि मलाई पनि त्यही आवाजसँग म्याच भएको जस्तो पनि लाग्न थाल्यो। Wish you all the very best. निकै नै राम्रो र सुमधुर आवाज छ।
Thank you.
अब मेलिना राईको गीत भयो, कुन्ती मोक्तानको आवाजबाट पनि तपाईँको जुन गीत पनि हामीले सुन्यौँ, यी दुईजना बाहेक अन्य कसको गीत मनपर्छ तपाईँलाई?
अन्य साह्रो मन पर्दैन त्यो दुइटै सुन्न मेलिना राईको त्यो कुन्ती मोक्तानकै हो।
सुन्न चाहिँ कसको सुन्नुहुन्छ? उहाँहरू बाहेक अरूको पनि?
तारा देवी।
पुरानो पुरानो गीतहरू तपाईँलाई झन् राम्रोसँग आउँछ त्यसो भए। तारादेवीको कुन चाहिँ गीत
त्यही कालीपारी हो।
अलिकति सुनौँ त्यसो भए थोरै छुस्स।
कालीपारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। कालीपारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। हातभरि फोहोरा उठ्यो जुको डाली खन्दा, मेरो जुनी यसै बित्यो भेट होला कि भन्दा। बाढी आयो काली गङ्गा कुनाकारी खेल्दै, हजुरलाई भेटु भनी आएको बयल खेल्दै। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
यो गीत तपाईँले गाउँदै गर्दा तपाईँले नयाँ र पुरानो दुवै गायक गायिकाहरूको गीत गाउनुभयो होइन? यो गीत गाउँदै गर्दा तपाईँको आवाजमा भर्सटाइल देखियो, केही नौलो चिज पनि देखियो। तपाईँले कहिले कम्पिटिसनहरूमा ट्राई गर्नु भएन?
गर्यो।
कुन कुनमा ट्राई गर्नुभयो?
त्यो स्कुल कम्पिटिसनमा अनि स्कुलमै होली गार्डन।
त्यो बाहेक अरू रियालिटी सोहरू, अहिले विभिन्न भोइसका लागि विभिन्न रियालिटी सोहरू छन्, ट्राई गर्नु भएको छैन?
छैन त्यस्तोमा,
किन नगर्नु भएको अहिलेसम्म?
थाहा थिएन मलाई।
थाहा थिएन, अपडेट हुनुहुन्न त्यसो भए। Okay, back to school competition, कुन कुनमा के के जित्नुभयो अलिकति अपडेट गराइदिनु।
फर्स्टमा स्कुल कम्पिटिसनमा थर्ड भएँ अनि त्यसपछि स्कुल कम्पिटिसनमा सेकेन्ड।
ओके, दुईवटा अहिलेसम्म ट्रफी जम्मा पारिसक्नुभयो। अब तपाईँलाई यस्तो राम्रो स्वर छ, कसैले हेरेर उसको लागि मैले गीत इन्भेस्ट गर्छु, 30-35 हजार म खर्च गर्छु भने कस्तो खालको गीत गाउन चाहनुहुन्छ?
म त्यस्तै आधुनिक टाइपकै।
आधुनिक टाइपको गीतहरू। अहिले सुनिरहेको गीत कुनै कण्ठ छ तपाईँलाई सुन्नको लागि?
सुन्नको लागि
अहिले सुनिरहेको गीत, अहिले जुन अहिलेको रिसेन्टमा चाहिँ तपाईँले सुनिरहनु भएको गीत क्या, कुनै गीतहरू त्यस्तो अलि चर्चित गीतहरू पनि छन्, जस्तो कुटुमा कुटुदेखि लिएर अरू गीतहरू पनि चर्चित भइरहेछन्,
थाहा छैन मैले, आउँदैन मलाई, त्यो साह्रो हेर्दिनँ म।
भनेपछि पुरानोमा मात्रै तपाईँलाई। ओके, फेरि एकचोटि एउटा सुनौँ कुन्ती मोक्तानकै एउटा गीत तपाईँको मुखबाट,
कुन्ती मोक्तानको
अथवा अरू कुनै पुरानै
थाहा नारायण गोपालको एउटा।
नारायण गोपालको। ओके, सुनौँ न।
जहाँ छन् बुद्धका शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता, जहाँ छन् बुद्धका आँखा, छ ठुलो चाहना मेरो, आमालाई हँसाउने छ ठुलो चाहना मेरो, आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो मित्रतामाथि पर्खी बनिकन पार्छु यो चाहना पूर्ण गरिन्दह समर्पण।
ओके, निकै नै सुमधुर स्वर। फेरि पनि एकपटक धेरै धेरै बधाई छ, यस्तो राम्रो स्वरको धनी हुनुभएको छ। र अब यो सँगसँगै गीत गाउनु भए, गीतको कुनै गीत सङ्गीतमा लाग्नको लागि कुनै किसिमको कक्षाहरू लिनुभएको छ अथवा प्र्याक्टिसहरूको लागि के छ?
छैन।
आफै चाहिँ प्र्याक्टिस गर्नुहुन्छ? कसरी र के गरेर प्र्याक्टिस गर्नुहुन्छ?
ट्र्याक बजायो अनि दिदीहरू हुनुहुन्छ, दिदीहरूले यसो गर भन्नुहुन्छ अनि त्यही भएर।
ट्र्याक बजाएर? ट्र्याक चाहिँ कसको ट्र्याक पर्छ लिस्टमा?
उसमा मेलीना राई, कुन्ती मोक्तान, नारायण गोपाल अनि तारा देवी।
तारादेवी। मेलीना राईको चाहिँ कुन चाहिँ गीत पर्छ ट्र्याकमा?
तिमीले बाटो फेर्यो।
अनि यी बाहेक अन्यहरू
त्यसो थाहा भएन, दिदीहरूले हाल्नुहुन्छ।
के? यता लाग्दै गर्दाखेरि पढाइलाई बिग्रिन सक्छ होला नि त, कम्पिटिसनमा जाँदा प्र्याक्टिस गर्दै गर्दाखेरि।
त्यो चाहिँ होइन, त्यो साह्रो गर्दैन, राति हो गर्ने भने म।
राति प्र्याक्टिस गर्नुहुन्छ? प्र्याक्टिस गर्ने बेला सुन्नलाई को को आउँछन्?
मम्मी, बाबा, दिदीहरू, भाइ।
घरकै फ्यामिली मेम्बर नै हुन्छ है? सबैभन्दा पहिला कसले प्रशंसा गर्छ?
मम्मीले
मम्मीले के भन्नु छ?
अलि राम्रोसँग गर, ठिकै छ अहिलेको लागि, अझै प्र्याक्टिस गर भन्नुहुन्छ।
त्यसपछि कसको कमेन्ट्स? बाबाले चाहिँ के भन्नुहुन्छ?
बाबाले कसो नराम्रोसँग गाएको, अलि राम्रोसँग गाऊ भन्नुहुन्छ।
अनि तपाईँको एन्सर चाहिँ के रहन्छ त्यतिखेर?
म त प्र्याक्टिस गरेर जस्तो आउँछ त्यस्तै गाइदिन्छु भन्नु।
है, प्र्याक्टिस मेक पर्फेक्ट, होइन? अनि अन्तिममा के भन्नु छ?
छैन।
सङ्गीत क्षेत्र अथवा नयाँ जानको लागि तपाईँलाई अगाडि बढ्नको लागि के कसरी पाइला अगाडि बढाउने, कसले सुझाव दिनुहुन्छ?
मामुले।
मामले सुझाव दिनुहुन्छ। ओके, यो छोटो मिठो कुराकानीको लागि कुमारीजीलाई धेरै धन्यवाद छ। र तपाईँको यो स्वर फेरि अब हामीले यतिखेर भन्दा पनि रेडियोमा सुन्न पाऊँ, युट्युबमा तपाईँको आवाज फेरि पनि हेर्न पाऊँ। धेरै धेरै शुभकामना छ तपाईँलाई। Wish you all the very best.
Thank you.
You welcome. सबै रमाइलो क्या रमाइलो टिभीलाई आजै सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला र हाम्रो सम्पूर्ण खुराकहरू जस्ताको तस्तै तपाईँ सामु पुग्नेछ।